ओहो, आज फेरि पनि निर्मला हत्या प्रकरणको चाहिँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँ हामी मिलेर आज फेरि पनि यस विषयमा केही जानकारी लिनेछौँ र थाहा पाएको कुराहरू जानकारी दिने पनि छौँ। तपाईँलाई पनि केही थाहा छ भनेपछि कमेन्ट गर्नुहोला। यदि थाहा छैन भनेपछि यो भिडियो हेरेर वास्तविक के हो, साँचो सत्य तथ्य के हो त्यो कुरा हामी थाहा पाउने कोसिस गर्नेछौँ र जति पनि थाहा हुन्छ हजुरलाई त्यो पत्ता हजुरलाई दिन चाहन्छौँ। र त्यसभन्दा पहिला साथीहरू भिडियोलाई अगाडि बढाउन हामी सुरु गर्छौँ। भन्दा पहिला साथीहरू हामी भिडियोलाई अगाडि बढाउनुको साथसाथमा तपाईँहरू यदि भिडियोमा आउनु भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो आफ्नो मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट गरिदिनु होला। हामी चाहिँ सधैँ चाहिँ फेरि पनि अब ढिला नगरिकन भिडियोलाई अगाडि बढाउनेछौँ।
यो भिडियोमा देखेको मान्छे जुन छ ख्याम भण्डारी भन्ने पत्रकार रहेछ होइन। यो मान्छे चाहिँ निर्मला हत्या प्रकरणमा चाहिँ एकदम शङ्कास्पद व्यक्तिको रूपमा चाहिँ हेरिएको रहेछ होइन। यो मान्छेको सालो जुन साला हो कि सालो भन्ने मान्छे जुन छ आरोपित व्यक्ति, डिएनएमा चाहिँ अब प्रुभ भएन भन्ने छ। तर यो मान्छेले चाहिँ त्यति बेला चाहिँ त्यति बेलाको एसपी, त्यो कञ्चनपुरको एसपी होला सायद, एसपीलाई चाहिँ धेरैवटा, अहिले त रिटायर हुनुभएको रहेछ उहाँ, धेरैवटा मेसेजहरू गरेको रहेछ, यो मेरो सालो हो होइन भनेर चाहिँ होइन, तिमीहरूले यसलाई चाहिँ यस्तो यस्तो नगर्नु भनेर, कारवाहीहरू नगर्नु भनेर चाहिँ मेसेजहरू गरेको। अस्ति त्यो एसपीले एउटा कार्यक्रममा आएर देखाइरहनु भएको थियो मेसेजहरू पुरै कपी गरेर ल्याएर। र यो मान्छेलाई चाहिँ अहिले गृहमन्त्री सुदन गुरुङको निर्देशनमा चाहिँ कञ्चनपुर प्रहरीले चाहिँ गिरफ्तार गरेको रहेछ। अब के हुन्छ जस्तो लाग्यो है यो के अरे निर्मला हत्या प्रकरणमा चाहिँ यो व्यक्तिले त्यति बेला होइन मोबाइलमा चाहिँ मेसेजहरू पठाएर चाहिँ मेरो मान्छे हो, पक्रिस् भने अथवा कारवाही गरिस् भने, यसरी गरिस् भने, पक्रेको मान्छेलाई पनि त्यहाँनिर लगिस् भने, अदालतमा लगिस् भने हामी यताउता पैसा सैसा खुवाएर निकालिहाल्छौँ भन्ने खालको मेसेजहरू लेखेको रहेछ त्यो एसपीलाई, त्यति बेलाको एसपी, अहिले रिटायर हुनुभएको एसपीलाई चाहिँ है। र यो मान्छेलाई चाहिँ अहिले सुदन गुरुङ अबको निर्देशनमा चाहिँ गिरफ्तार भएको रहेछ। र अब यो निर्मला बलात्कारपछि हत्या, निर्मला पन्तको चाहिँ बलात्कारपछि हत्या गरिएको जुन घटना यत्रो वर्ष भइरहेको थियो, संसदमा पनि बार बार यो कुरा उठिरहेको हुन्छ होइन, कहिले कहिले भन्ने कुरा। अब चाहिँ के हुन्छ कि भन्ने लाग्यो। यो मान्छेलाई चाहिँ कोर्रा हानेर चाहिँ एकदम ल्याएर चाहिँ कोर्रा हान्नु थालेपछि यो मान्छेले केही न केही बताउँछ क्या। जुन त्यो एसपीले बोल्नु भएको कुरा छ, पूर्व एसपीले बोल्नु भएको कुरा छ होइन, एउटा अन्तर्वार्तामा चाहिँ त्यो कुराहरू हेर्ने हो भने राम्रोसँगले यो मान्छेको मेन हात छ क्या त्यसमा चाहिँ। आफ्नो सालो जुन त्यो मान्छे चाहिँ फेरि त्यो उसको सालो पर्ने मान्छे चाहिँ पहिले एकजना मान्छेलाई हत्या गरेर अनि अब बिरामी अथवा के अरे एकदम मानसिक सन्तुलन गुमेको भनेर चाहिँ जेल नबसिकन बाहिर निक्लेको मान्छे रहेछ क्या। तर डिएनए चेक गर्दा चाहिँ भेटेन भन्छ। यहाँ डिएनए चेक गर्ने मान्छेहरूलाई पनि कारवाहीमा ल्याउनुपर्छ क्या। त्यति बेला डिएनए त्यो चेक गर्ने एकदम प्रविधिले राम्रो काम नगरे हो कि के हो त्यो त थाहा भएन, तर त्यो मान्छेहरूलाई पनि पूर्ण रूपमा चाहिँ जो जसले इन्भेस्टिगेट गरेको छ नि त्यति बेला तिनीहरूलाई पनि या फेरि तान्नुपर्ने हुन्छ यो अनुसन्धानमा है। किनभने कसरी चाहिँ खुद मेरो सालोले गरेको हो अथवा मेरो सालो हो त्यो मान्छे, त्यसले भनेर चाहिँ यो मान्छे चाहिँ लेख्ने यो भण्डारीले चाहिँ होइन, केही न केही दालमै कुच काला है भन्छ नि, केही न केही चाहिँ छ। तर अब सुदन गुरुङ हुनुहुन्छ, उहाँले केही न केही गर्नुहुन्छ होला भन्ने चाहिँ आश छ। अब तपाईँहरूलाई के लाग्छ है, एउटा राम्रो सुरुवात चाहिँ भएको छ। यत्रो वर्ष भइसकेको थियो निर्मला हत्या, निर्मलाको बलात्कारपछि हत्याको धेरैवटा गृहमन्त्रीहरू आए तर कसैले पनि केही गर्नु सकेका थिएनन्। तर हाम्रो अहिले सुदन गुरुङजीले चाहिँ जे होस् सलाम छ तपाईँलाई।
आज एक एक गरी हेर्नेछौँ आखिर निर्मला हत्या प्रकरणमा कस्तो कस्तो खुलासा आएका छन् र मान्छेहरूको कस्तो कस्तो धारणा छ, आफ्नो आफ्नो विचारहरू प्रस्तुत गर्नुभएको छ। त्यही प्रस्तुत भएको विचार थाहा पाउनेछौँ, हेर्नेछौँ र हामी साथसाथमा कमेन्ट पनि गर्नेछौँ।
यो मान्छेलाई कसले चिन्नुभयो? यो मान्छेको नाम हो ख्याम भण्डारी। यो त्यही मान्छे हो है जसले चाहिँ निर्मला पन्तको चाहिँ हत्या हुँदाखेरि चाहिँ हैन त्यो बेलामा चाहिँ अनुसन्धानको लागि भएर चाहिँ खटिएका प्रहरी जो थिए इन्चार्ज हैन हो, यो मान्छेले आफ्नो सालोलाई चाहिँ जोगाउनको लागि चाहिँ त्यो बेलामा चाहिँ निर्मला पन्त हत्याको अनुसन्धानमा खटिएका प्रहरीलाई यो मान्छेले चाहिँ फसाएको थियो हेर्नुहोस्। र आज आएर यत्रो समयपछि आज बल्ल बालेन सरकारको पहलमा, सुदन गुरुङको पहलमा चाहिँ यो मान्छे चाहिँ समातिएको छ है। अब हामीलाई आशा छ कि एकदम छिटोभन्दा छिटो अब यो केसको चाहिँ अनुसन्धानहरू चाहिँ अगाडि बढ्नेछ र एकदमै छिटोभन्दा छिटो चाहिँ दोषी चाहिँ पत्ता लगाएर कारबाही चाहिँ हुनेछ।
हामी भिडियो हेर्दै जाँदाखेरि कसको विचार कस्तो लाग्छ तपाईहरुले त्यस विषयमा पनि र हजुरलाई पनि थाहा भएको कुरा र उहाँहरूले भनेको कुरामा केही डिफरेन्स लागिरहेको छ, एउटै भइरहेको छ भने पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, ताकि यस विषयको कुराहरू जसलाई थाहा छ त्यसले एक आपसमा सेयर गर्ने नै हो। बुझ्नु भने मलाई थाहा भएको म तपाईलाई दिलाउन चाहन्छु जानकारी, तपाईहरुलाई थाहा भएको मलाई कमेन्टद्वारा जानकारी दिलाउन सक्नुहुन्छ।
मैले देख्दा चारजना हुनुहुन्थ्यो, एकजना चाहिँ निर्मला बहिनी हुनुहुँदो रहेछ, पछि थाहा भयो, म त पहिलोचोटि गएको मलाई थाहा भएन। अरू तिनजना पुरुष हुनुहुन्थ्यो। अब कुरो यतिमा सीमित गर मलाई। अहिले त त्यो तिनचोटि आक्रमण गरिसकेँ, अब यो सबै नामै भनिदियो भने त मलाई त तपाईँको त म घर पनि पुग्छु पुग्दिनँ, मैले छोराछोरीको अनुहार पनि देख्न पाउँछु पाउँदिनँ।
ल हेरौँ त, यसरी म नामै भनिदिन्छु, चारजना छन् भन्ने कुरो थियो। यी व्यक्तिले म मेरो ज्यानको सुरक्षा होस्, म नाम भनिदिन्छु भनेर जमानामा कराएको कराई गरे, तर कसैले वास्ता गरेन। अहिले त्यस मध्येमा अहिले पत्रकार ख्याम भण्डारी पक्राउ परेका छन्। पत्रकार के भन्नु, पत्रकारहरू यसरी आफ्ना आफन्तहरूलाई चाहिँ यस्ता पत्रकार भनाउँदाहरू, पुलिस भनाउँदाहरूले, त्यसपछि आर्मीहरूले अथवा देशको सुरक्षा गर्नेहरूले आफन्तलाई अनि नेताहरूले आफन्तलाई जसले भने बचाउने काम गर्छन्। दोषी भएपछि त दोषीलाई कारवाही गर्नु पर्यो नि, जो आफन्त होस् कि जोसुकै होस्, होइन र? र बचाउने काम गरिन्छ। अब चारजना, म चारजना रे, अब को को थियो नाम त अब यिनलाई सबै नाम कुरो थाहा छ यिनलाई। यत्रो यो काण्ड गर्नेलाई एमाले र एमाले कहिल्यै कहिल्यै यस्तो कुरामा चाहिँ इन्भेस्टिगेसन गर्न सहयोग गरेन। यत्रो 8-10 वर्ष लगायो यत्रो समय, यति यसलाई चाहिँ खर्बौँ खर्च गरे होला सायद यही इन्भेस्टिगेसनको लागि। जुलुस पनि यसैको लागि उठिरहेको थियो। त यस्ता महिला, यस्ता नारीहरू त कतिको रुवाभासी भएको छ, खै उनीहरूले कहिले न्याय पाउने?
एउटा खुसीको कुरा गाइज, हिजो जुन यो निर्मला पन्तको चाहिँ हत्याको चाहिँ यो के अरे अभियोगमा चाहिँ यो शङ्कामा चाहिँ यो जुन यो पत्रकार ख्याम भण्डारीलाई समातेर चाहिँ चौकीमा राखेको थियो होइन, आज चाहिँ चौकीबाट चाहिँ उसलाई चाहिँ हिरासतमा चाहिँ लगिएको छ होइन, कारागार चलान गरेको छ। किन भन्दाखेरि यसको मतलब के हो भन्दाखेरि दोषी प्रमाणित अलमोस्ट भइसके पछाडि मान्छेलाई कारागार चलान गर्छ क्या। कारागार चलान गर्नुको कुरा चाहिँ के भन्दाखेरि यसमा धेरै मान्छेहरू, रहस्यमय मान्छेहरू पक्का जोडिएको छ होइन। त्यसले गर्दा ख्याम भण्डारीलाई चाहिँ अहिले आज चाहिँ जेल चलान गरेर चाहिँ कारागार चलान गरेको छ चौकीदेखि चाहिँ होइन। यो कुराले चाहिँ अब साँच्चीकै निर्मला पन्त बहिनीले चाहिँ न्याय पाउने पक्का भएको छ। यो भिडियो धेरै सेयर गरिदिनु होला।
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो साथीहरू, प्लिज कृपया आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईहरुको माझमा दिन प्रतिदिन एक नभएपछि एक एक गरेर आउनेछौँ नयाँ नयाँ ताजा ताजा अपडेट लिएर।